यहाँका बीचमा केही कुरा नराखिकन यति मात्रै भन्न चाहन्छु, अब तपाईहरूले बडो आशाका साथमा, भरोसाका साथमा, विश्वासको साथमा तपाईहरूले आफ्ना कदमहरूलाई अगाडि बढाए हुन्छ। नेपालमा सही एउटा शैक्षिक गुणस्तरको दृष्टिकोणले सबै प्रकारको अनुकूल परिस्थिति निर्माण गर्ने, देशभित्रै दक्ष जनशक्ति उत्पादन गर्ने, देशभित्रै रोजगारी आर्जन गर्ने, देशभित्रै उद्यमशीलताको विकास गर्ने र देशमा रहेर देशको विकास, देशको समृद्धिका निम्ति योगदान गर्ने र एउटा सम्मानित नागरिकका हैसियतले जीवन व्यतीत गर्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने सङ्कल्पका साथमा हिजो जति बेला मुलुकको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको थियो, त्यति बेला त्यस खालको परिस्थिति निर्माण गर्न धेरै हदसम्म सफलता प्राप्त गर्नुभएको सम्मानित व्यक्तित्व केपी शर्मा ओलीजी यहाँ हुनुहुन्छ र उहाँको नेतृत्वमा जुन निकट केही दिनको अन्तरालमा जुन सरकार नेपालले प्राप्त गर्दैछ, त्यो सरकारले स्वाभाविक रूपमा अरू क्षेत्रका समस्याका साथसाथै शैक्षिक क्षेत्रका समस्याहरू पनि नयाँ उचाइबाट समाधान गर्दै एउटा गुणस्तरीय शिक्षा आर्जन गर्ने र देशभित्र रहेर राष्ट्र निर्माणमा योगदान दिने नेपाली विद्यार्थीको जुन चाहना छ त्यो चाहना पुरा हुनेछ भन्ने विश्वासको साथमा अगाडि बढ्नका लागि पनि म यहाँहरू सबैमा हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।